Hello friends, welcome to our CTPT education. So साथीहरु, आज हामी के गर्छौं, थर्ड सेमेस्टरको इम्पोर्टेन्ट न्यूमेरिकल, जुन कि थर्ड सेमेस्टरको इन्जिनियरिङ म्याथमेटिक्सबाट 2079 रेगुलर ब्याकको क्वेसन पेपरमा क्वेसन नम्बर 11 मा सोधेको क्वेसन छ यो, जुन कि तपाईले टोटल 5 मार्क क्वेसन यो, जुन कि verify Euler's theorem for homogeneous function. Euler's theorem के भनेर छ, भेरिफाई गर्नको लागि, प्रुभ गर्नको लागि होमोजेनियस फंक्सनको, ठिक छ। र हाम्रो जुन क्वेसनले गिभेन छ यो दिएको छ हामीलाई, यो फंक्सन दिएको छ, यो फंक्सनले के गर्नुपर्छ, युलर्स थ्योरमबाट भेरिफाई गर्न भनिरहेको छ क्वेसनले। क्वेसन यति छ हाम्रो, यसमा यति छ क्वेसन, र यसलाई अब सोलुसन गर्छौँ हामी। र सब साथीहरू तपाईलाई के छ भने यो क्वेसन तपाईहरु 2079 सालमा छ, यानि कि यो त इम्पोर्टेन्ट छ। यस्तै खाले क्वेसन अर्को क्वेसन यहाँ केही थपेर आउँछ, केही के चेन्ज भएर आउँछ, र कहाँ के चेन्ज हुन्छ भने म कोही यो भिडियोमा नै भनिदिन्छु लास्टमा कहाँ के के चेन्ज भएर आउँछ त्यो पनि म भनिदिन्छु। र त्योभन्दा पहिला यो क्वेसनलाई इजिली तरिकाले सोलुसन गरौँ। र साथीहरू च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला, पढ्ने साथीहरू पनि सेयर गरिदिनु होला। त्यहाँ हेर्नु, सबभन्दा पहिला हामी सोलुसन लेख्छौँ। सोलुसन लेखेपछि यो लेख्छौँ। र तपाईँले एउटा कुरा के थाहा हुनु पर्यो भने यदि हामीलाई युलर्स थ्योरमको भेरिफिकेसन थाहा हुनु पर्यो, युलर्स थ्योरम भनेको के हो, यसलाई कसरी भेरिफिकेसन गर्छ भने त्यो एउटा इक्वेसन छ, त्यो इक्वेसन थाहा हुनु पर्यो। त्यो इक्वेसन के हो भने जस्तै म यहाँ हेर्छु, ठिक छ। युलर्स थ्योरमको भेरिफिकेसन चाहिँ एउटा x du upon dx plus y du upon dx plus z du upon, sorry यहाँ dy हुन्छ, du upon dz equal to nu। यो जुन छ यो हाम्रो के युलर्स थ्योरमको भेरिफिकेसन हो। युलर्स थ्योरमको भेरिफिकेसन गर्नको लागि के गर्नुपर्छ, हामीले यो कुरा याद हुनुपर्ने हुन्छ। जुन तपाईहरु क्लास गर्नुभएछ भने यो तपाईहरुले सरले भन्नुभयो होला हैन, युलर्स थ्योरमको पढ्ने च्याप्टर पढ्ने बेलामा यो पुरै युलर्स थ्योरम गर्नको लागि यो चाहिने चाहिन्छ। त्यसै कारणले तपाईहरु याद गरेर राख्नु होला, याद छैन भने याद छ भने अझ राम्रो, ठिक छ। र यो भनेको यो जुन छ यो टर्म हाम्रो एक्स टर्मको लागि हो, यो वाइ टर्मको लागि हो, यो जेड टर्मको लागि हो। र यो के छ, यु के हो र यन के हो, जुन भेरिफिकेसन गर्नु भन्छ नि, यो यु र यन, त्यो यु के यन भनेको के हो, डिग्री हो, ठिक छ। यु भनेको जुन हाम्रो फङ्सन दिएको हुन्छ नि त्यो फङ्सनको भ्यालु हो, ठिक छ। यु भनेको फङ्सन हो, ठिक छ। यन भनेको डिग्री हो। अब डिग्री केलाई भन्छ भने जस्तै 2x square यसको डिग्री यो भयो, जस्तै y को पावर 4 यसको डिग्री यो भयो, जस्तै z को पावर 3 यसको डिग्री यो भयो। यो के छ, डिग्री के छ, डिग्री 3 भयो, यसको डिग्री 4 भयो, यसको डिग्री 2 भयो। यानि कि पावरमा भएको जुन भ्यालु हुन्छ त्यो हाम्रो के हो, डिग्री हो, त्यो हाम्रो डिग्री हो। यो भनेको त्यहीँ लेख्छौँ, यो कहाँबाट लेख्छौँ त्यो हामी सोलुसन गर्ने बेला मैले भन्ने नै छु। यो यन भनेको यो डिग्री कसरी लेख्ने, र यो भनेको थाहै छ तपाईँलाई फङ्सन जुन यो दिएको हुन्छ, यो दिएको भ्यालु जुन छ नि यो हाम्रो फङ्सन हो, यो भनेको यु हो। हामीले यहाँ यसरी साइडमा पनि लेख्न सक्नुहुन्छ, u equal to x square plus y square plus z square, ठिक छ। यति साइडमा पनि लेख्न सक्नुहुन्छ बुझ्नको लागि, ठिक छ नि, यति भयो। त्यसपछि यहाँ हेर्नु, अब हामीलाई के गर्नुपर्छ, सबभन्दा पहिला हामीलाई लेट गर्नुपर्छ। के लेट गर्नुपर्छ भने यो यु जुन छ नि यो हामीलाई लेट गर्नुपर्छ। कसरी भने यहाँ हेर्नु, लेट you equal to के छ, function x y z, function x y z को कति छ value, x square plus y square plus z square. यो जुन छ नि यो तपाईँहरू यो जुन छ यो हामीले लेट गर्नुपर्छ, हामी लेट गर्यौँ होइन। मैले जुन हिसाबले गरिरहेको छु त्यस्तै पनि इक्जाममा तपाईँहरू पनि गर्नु होला सेम, ठिक छ नि। लेट you equal to हामी you let गरेछौँ, किनभने भेरिफिकेसन गर्नको लागि हामीले यहाँ के छ यु चाहिन्छ। यो तपाईँ याद गर्नुहुन्छ, यो याद गर्नुहुन्छ भने यो के हो, यु भनेको के हो, फङ्सन जुन हामीले लेट गर्छौँ, ठिक छ। सबभन्दा पहिला त लेट गर्यो, त्यसपछि हामीले के गर्नुपर्छ, लेट गरिसकेपछि रिप्लेसिङ गर्नुपर्छ केही। अब रिप्लेसिङ कसरी, यो डिग्री निकाल्नको लागि जुन यन छ नि, यनको लागि डिग्री निकाल्नको लागि यो जुन छ यन, यो जुन यन छ यो डिग्री निकाल्नको लागि हामीले के गर्नुपर्छ, रिप्लेसिङ गर्नुपर्छ, केही भ्यालु रिप्लेसिङ गर्नुपर्छ। जस्तै मैले रिप्लेसिङ के गरिरहेको छु भने रिप्लेसिङ यक्स बाई एक्समा के गर्छौँ, टिएक्स गरौँ, मानौँ टिएक्स गर्छौँ। तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ, एएक्स गर्नुहुन्छ, बिएक्स गर्नुहुन्छ, सिएक्स गर्नुहुन्छ, तपाईँहरू आफ्नो हिसाबले गर्नुहोला, नत्र यो टिएक्स छ त टिएक्स पनि गर्नु सक्नुहुन्छ, ठिक छ नि, जे पनि गर्न सक्नुहुन्छ। तर यो रिप्लेसिङको के गर्नु, एउटा थपेर राख्नु। यक्सको ठाउँमा के राख्छौँ, टिएक्स राख्छौँ, वाइको ठाउँमा के राख्छौँ, why by टिवाई राख्छौँ। र जुन एउटामा राख्यो भने रिप्लेसिङ गर्ने बेलामा त्यो सबै टर्ममा सेम राख्ने हो। यक्सको टर्ममा पनि टी, वाइको टर्ममा पनि टी, जेडको टर्ममा पनि टी नै राख्ने, ठिक छ। जेडको टर्ममा पनि टी नै राखे, ठिक छ। त्यसपछि हामी के गर्छौँ, अब यो भ्यालु कहाँ राख्छौँ, यहाँ जुन छ नि यहाँ अब एफ एक्स, एक्सको ठाउँमा के छ टिएक्स, यहाँ के छ एक्सको ठाउँमा के राख्छौँ, सो यहाँ हेर्नु एक्सको ठाउँमा टिएक्स राख्छौँ, टिवाई राख्छौँ र टिजेड राख्छौँ। रिप्लेसिङ गरेको भ्यालु एक्सको यक्स why र जेडको ठाउँमा यो टर्ममा छ नि, यो फङ्सनमा जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के राख्ने, टिएक्स राख्ने, जहाँ वाइ छ त्यहाँ टिवाई राख्ने, जहाँ जेड छ त्यहाँ टिजेड राख्ने। त्यो जुन छ नि यो सेम हुनु पर्यो तिनवटैमा। रिप्लेसिङ गर्ने बेला ध्यान दिनु कुरा यही हो, यो सेम हुनु पर्ने, ठिक छ। त्यसपछि हेर्नु इक्वल टु यहाँ के हुन्छ, त्यसपछि यहाँ स्क्वायर छ भने के हुन्छ, टिवाईको सरी टिएक्सको स्क्वायर, त्यसपछि वाइको ठाउँमा पनि स्क्वायर छ, त यहाँ के हुन्छ, वाइको ठाउँमा टिवाई, त टिवाईको स्क्वायर र टिजेडको पनि स्क्वायर हुन्छ। X square Y square Z स्क्वायरको तिनवटा रिप्लेसिङ गर्ने ठाउँमा के गर्ने, स्क्वायर गरिदिने। यहाँसम्म ठिक छ। त्यसपछि हेर्नु अब यसलाई सोल्युसन गर्छु भने यहाँ के हुन्छ, टी स्क्वायर एक्स स्क्वायर, यहाँ हेर्नु T square x square plus T square y square plus T square Z square. त्यसपछि यहाँ टिटी के गर्छौँ, सबैमा कोमन लिन्छौँ, जुन टी स्क्वायर छ नि यो कोमन लिन्छौँ भने के हुन्छ बाँकी यहाँ x square plus y square plus Z square, x square y square Z square आयो। र यो हाम्रो टियु यो हुन्छ, टीको स्क्वायर त भयो, त्यो हामी के गर्छौँ, लेट गरेछौँ। यहाँ हेर्नु के लेट गर्छौँ, let u equal to x y जेडको लागि के, यसको लागि के युज गरेछौँ, let you गरेछौँ। X square y square Z स्क्वायरको लागि you let गर्छौँ भने यहाँ के हुन्छ, यु हुन्छ। र अब हेर्नु यो जुन डिग्री छ यसको डिग्री कति हुन्छ, यसको 2 हुन्छ। मैले भनेको थिएँ कि पावरमा भएको भ्यालु के हुन्छ, डिग्री हुन्छ, र डिग्री यसमा पावर कति छ, 2 छ, 2 छ भने यसको डिग्री कति हुन्छ, 2 हुन्छ। त यहाँ के लेख्नु, the given homogeneous function at degree कति, 2 आयो, यसको डिग्री 2 आयो, यो हाम्रो डिग्री हो। यति भइसकेपछि अब के गर्नुपर्छ, युलर्स थ्योरम। अब यहाँ युलर्स थ्योरमको जुन हाम्रो यो युलर्स थ्योरम अगाडि मैले भनिसकेको छु, यो जुन युलर्स थ्योरम हुन्छ, युलर्स थ्योरमको यो भेरिफिकेसन हाम्रो यो हो, यो हाम्रो प्रुभ गर्नुपर्ने हाम्रो यति हुन्छ। यो साइड इक्वल टु यो साइड भयो भने के हुन्छ, यसको प्रुभ हुन्छ। र युलर्स थ्योरमको भेरिफिकेसन यो हो भने हामी युलर्स थ्योरमको भेरिफिकेसन के गर्छौँ, पहिला लेख्छौँ यहाँ अब, ठिक छ। For Euler's theorem we have prove that, हैन, we have to prove that यहाँ छ, ठिक छ। त्यसपछि यहाँ हेर्नु अब के गर्नु, भेरिफिकेसन कति छ, हामी त्यो लेख्छौँ सबभन्दा पहिला x du upon dx, यो तपाईँहरू याद गर्नुपर्ने हुन्छ, तपाईँहरू याद गर्नुहोला, याद छ भने ठिक छ। Y du upon dy plus z du upon dz equal to के हुन्छ, एनजेड हुन्छ। एनको ठाउँमा के छ, 2 आयो, त 2u, यति हामीले प्रुभ गर्नुपर्ने हुन्छ। र अब यो जुन छ यो हामी डेरिभेटिभ, यसको पनि डेरिभेटिभ, यसको पनि डेरिभेटिभ गर्छौँ, यसको डेरिभेटिभ निकाल्छौँ, यसको पनि डेरिभेटिभ निकाल्छौँ, यसको पनि डेरिभेटिभ निकाल्छौँ। त्यसपछि यसलाई क्यालकुलेसन गरेर यति आउनु पर्यो, त्यो हाम्रो के हुन्छ, प्रुभ हुन्छ। क्वेसनले भनेको यही हो, ठिक छ। युलर्स थ्योरम भेरिफिकेसन भनेको क्वेसनले भनेको के छ कि यो जुन छ तिनवटा डेरिभेटिभ निकालेर हाम्रो आउने भ्यालु के छ, यति हुनु पर्यो, यसलाई क्यालकुलेसन गरेर, ठिक छ। त त्यो हामी क्यालकुलेसन गर्छौँ। अब फर्स्ट हामी के निकाल्छौँ, यक्स डियु अपन डिएक्स, ठिक छ। यहाँ हेर्नु सबभन्दा पहिला हामी के निकाल्छौँ, डियु अपन डिएक्स निकाल्छौँ, डियु अपन डिएक्स निकाल्छौँ। त्यो डियु अपन डिएक्स निकाल्छौँ, त्यो डी हाम्रो यु के छ, लेट गरेको जुन यु छ हाम्रो, यहाँ हेर्नु, यु के लेट गरेछौँ, let u equal to x square y square z square, ठिक छ। त हामी लेट गरेको फङ्सन के छ, x square plus y square plus z square, यति छ अपन डिएक्स। अब हेर्नु, तपाईँलाई के थाहा छ भने यदि हाम्रो कन्स्ट्यान्ट हुन्छ भने कन्स्ट्यान्टको डेरिभेटिभ गर्छ भने के हुन्छ, जिरो हुन्छ। कन्स्ट्यान्टको डेरिभेटिभ गर्छ भने जिरो हुन्छ। त कन्स्ट्यान्ट डेरिभेटिभ कता हुन्छ भने यहाँ हेर्नु, x dx upon dx, d square upon dx plus dy square upon dx plus dz square upon dx, यसको डेरिभेटिभ हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ, सिम्पल छ यो। यदि x को पावर 2 छ भने यहाँ के हुन्छ, अगाडि 2 हुन्छ, x हुन्छ 2 माइनस 1 हुन्छ। यो हाम्रो यसको डेरिभेटिभ भयो हैन। अब यसको हेर्नु, यो y के छ, कन्स्ट्यान्ट हो, z पनि के छ, कन्स्ट्यान्ट छ, y र z के छ, कन्स्ट्यान्ट छ। कन्स्ट्यान्ट भ्यालुको यदि dx सँग x respect to dx सँग यदि डेरिभेटिभ गर्छ भने के हुन्छ, जिरो हुन्छ, जिरो हुन्छ। यहाँसम्म ठिक छ नि तपाईँहरू, यो कन्फ्युज नहुनु होला। यदि हाम्रो कन्स्ट्यान्ट छ x कुनै टर्ममा यदि x को डेरिभेटिभ गरिरहेको छ भने यहाँ x छ नि, dx को डेरिभेटिभ गरिरहेको छ भने dx को टर्म बाहेक अरू केही भ्यालु छ भने माथि त्यो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। तर एउटा कुरा अझै बुझ्नु, यदि हाम्रो value x z square upon dx छ भने यसको डेरिभेटिभ गर्दा यो जुड्यो जिरो हुँदैन, किनभने अगाडि के छ, यक्स छ, केही न केही यसको डेरिभेटिभ गर्छ भने भ्यालु आउँछ, ठिक छ नि। त्यसै कारणले यहाँ हेर्नु, यहाँ त के अगाडि छैन, यक्स अगाडि छैन, यसमा पनि यक्स टर्म छैन, यक्स टर्म छैन भने के हुन्छ, यो जिरो हुन्छ, कन्स्ट्यान्ट भ्यालु, ठिक छ। र अब यो कति आयो भने 2x आयो, यो 2 माइनस 1 हुन्छ 1 हुन्छ, 1 को पावर 1 नलेखे पनि हुन्छ, 2x भयो एउटा। त्यस्तै गरी सिमिलरली के गर्छौँ, du upon dy गर्छौँ, du upon dy गर्छौँ। यो फर्स्ट हामी du upon dx गरौँ, त्यसपछि du upon dy गर्छौँ। किन यहाँ हामी तिनवटै निकाल्नुपर्छ, du upon dx पनि निकाल्नुपर्छ, du upon dy पनि निकाल्नुपर्छ, du upon dz पनि निकाल्नुपर्छ। यदि प्रुभ गर्नको लागि, युलर्स थ्योरम प्रुभ गर्नको लागि, ठिक छ। du upon dy निकाल्नको लागि के गर्नुपर्छ, d र u हाम्रो जुन लेट गरेको x plus y square plus z square, यो जुन लेट गरेको भ्यालु छ यो लेख्छौँ, त्यसपछि यहाँ के लेख्छौँ, dy लेख्छौँ। यसलाई पनि यो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, यो पनि कन्स्ट्यान्ट हुन्छ, र y को टर्म के हुन्छ, डेरिभेटिभ हुन्छ। यहाँ के हुन्छ, 2y हुन्छ। मैले डाइरेक्ट यहाँ लेखिदिएँ 2y, ठिक छ। यसको डेरिभेटिभ गर्नु 2y हुन्छ र यो के हुन्छ, कन्स्ट्यान्ट, यो जस्तै सेम, ठिक छ। यहाँ x को रेस्पेक्टमा डेरिभेटिभ छ भने यो x सँग डेरिभेटिभ हुन्छ, यहाँ y को रेस्पेक्टमा छ भने के हुन्छ, y सँग डेरिभेटिभ हुन्छ र यसको 2y हुन्छ, ठिक छ। यति भयो। त्यस्तै गरी अर्को पनि लास्ट अल्सो के छ, du upon dz, du upon dz निकाल्छु, यसको पनि d हुन्छ, x square plus y square plus z square हुन्छ र यसको के हुन्छ, dz हुन्छ। सरी, यहाँ हेर्नु, यस एक्स स्क्वायर du भनेको x square y square z square हो र dz भनेको dz हो। अब यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट, यो के हुन्छ, यसको डेरिभेटिभ हुन्छ। यसको डेरिभेटिभ हुन्छ भने यहाँ के हुन्छ, 2z हुन्छ। सिमिलरली यो तिनवटा के आयो, यस्तै आयो। डेरिभेटिभ त कन्फ्युज हुनुहुन्न नि, सिम्पल छ डेरिभेटिभ, तपाईँहरू हेर्नु राम्रोसँग, ठिक छ। त्यसपछि अब के गर्छौँ हामी, पुट गर्छौँ। पुट गर्छौँ केमा भ्यालु, योमा के गर्छौँ, यो जुन भ्यालु छ यसमा पुट गर्छौँ। के गर्छौँ, पुट कसरी गर्छौँ भने एलएचएस इक्वल टु यहाँ एलएचएस लेख्छौँ र एलएचएस इक्वल टु के हुन्छ value, x du upon dx छ, ठिक छ, plus y du upon dy plus z du upon dz, यति छ, ठिक छ। त्यसपछि हेर्नु, x को x नै हुन्छ, du upon dx कति आएछ भने du upon dx 2x आएछ, du upon dy 2y आएछ, du upon dz 2z आएको छ। यहाँ के छ, x into 2x plus y into 2y plus z into 2z, यति छ। त्यसपछि यहाँ हेर्नु, x x square हुन्छ त 2x square plus y y square 2y square plus z z square 2z square. यहाँबाट के लेख्छौँ, 2 2 2 कमन छ भने यहाँबाट कमन झिक्छौँ, ठिक छ। 2 कमन झिक्छौँ भने यहाँ के हुन्छ, x square plus y square plus z square, यहाँसम्म ठिक छ। त्यसपछि हेर्नु, फेरि यहाँ हेर्नु, यो जुन x square y square z square यस्तो जुन टर्म आयो, यो टर्मलाई के मान्छौँ हामी, हेर्नु यु मानेछौँ, x square y square z square let गर्छु युसँग, यहाँ के लेखिदिन्छु यु लेखिदिन्छु, यु लेख्छु। र अब हेर्नु यो जुन लास्ट भ्यालु छ 2u, यो जुन यसको लेफ्ट एलएसएससँग आरएसएस राइट ह्यान्डमा हेर्नु 2u छ कि नै छ। यदि यो इक्वल आयो भने के छ हाम्रो युलर्स थ्योरम प्रुभ भयो। LHS equal to RHS proved, LHS equal to RHS equal छ भने के छ युलर्स थ्योरम प्रुभ भयो। ULRS Euler's theorem proved यहाँसम्म भयो यसको एन्सर, ठिक छ नि। यति गर्नु भने 5 मार्क्स पाइन्छ तपाईँहरूलाई। के गरेको छु मैले, के गरेको छैन, सिम्पल छ। तपाईँहरू एउटा हाम्रो यो लेट गर्नुपर्ने हुन्छ, त्यो तपाईँहरू याद गर्नुहोला। यो लेट गर्नुपर्छ। लेट गरेपछि यहाँ हेर्नु यो यन छ नि, यो पहिला डिग्री निकाल्नुपर्छ। डिग्री निकाल्नको लागि हामीले के गरेछौँ, एउटा एजुम यानि कि रिप्लेसिङ गरेछौँ। यहाँ एउटा कन्सट्यान्ट भ्यालु लिएर जुन पनि लिन सक्नुहुन्छ, यहाँ एबिसिडी एफजिएच जे पनि लिन सक्नुहुन्छ, तर सेम हुनु पर्यो, एक्स वाइ जेडमा पनि सेम हुनु पर्यो यो भ्यालु, ठिक छ। त्यसपछि यो भ्यालु हामी रिप्लेसिङ भनेको यो भ्यालु हामी यसमा रिप्लेस गरेछौँ, पुट गरेछौँ, यो एक्स वाइ जेडमा राखेछौँ। राखिसकेपछि यसको यस्तो आयो टर्म र यो हाम्रो डिग्री 2 आयो। यही डिग्री निकाल्नु लागि हामी यो यति कुरा गरेछौँ। यसमा डिग्री निकालिसकेपछि हामी युलर्स थ्योरमको जुन इक्वेसन हुन्छ, हाम्रो भेरिफिकेसन हुन्छ, त्यो हाम्रो यति छ। यो यन थियो त्यहाँ मैले भनेको कुरामा यहाँ यन थियो भने यहाँ हाम्रो डिग्री के छ, डिग्री 2 आएछ भने यहाँ 2 राख्यो। यदि हाम्रो डिग्री 3 आउँछ भने 3 राख्छौँ, ठिक छ। यदि यहाँ डिग्री केही आएको छैन, केही आएको छैन भने यहाँ 0 हुन्छ, केही आएको छैन भने 0 हुन्छ, त्यो तपाईँहरू याद गर्नुहोला, ठिक छ। अनि यति गरिसकेपछि त्यसपछि हामीले यसको डेरिभेटिभ निकाल्नुपर्छ, यसको निकाल्नुपर्छ, यसको निकाल्नुपर्छ। त्यो हामी निकालेको यहाँ डियु अपन डिएक्सको डेरिभेटिभ निकालेको, यो कन्सट्यान्ट यो 0 भयो, यसको डेरिभेटिभ गर्छौँ भने यति हुन्छ। र वाइको रेस्पेक्टमा गर्छौँ भने वाइ वाइ डेरिभेटिभ भयो, यो 0 भयो। र त्यसपछि जेडको पनि निकाल्यो, जेडको निकाल्यो भने एक्स why 0 भयो, यो जेडको निकालेर 2z भयो। त्यसपछि हामी एलएसएस यसमा राखिदियो सबै value, du upon dx, du upon dy, du upon dz, यो तिनवटै भ्यालु तिनवटैमा राखिदिएँ। राखिसकेपछि यसको यस्तो आयो इक्वेसन, यसमा त्यसपछि 2u आइसक्यो र 2u आइसकेपछि के छ, 2u 2 equal भयो भने यस इक्वल आरएसएस प्रुभड भयो। त्यो के भयो, युलर्स थ्योरम प्रुभ भइसक्यो हाम्रो। यति गर्नुहुन्छ भने तपाईँहरू 5 मार्क्स पाउनुहुन्छ यो क्वेसनले। भनेअनुसार पुरै हामी भेरिफिकेसन गरिसक्यौँ युलर्स थ्योरम। त साथीहरू आजको लागि यहीँ यतिसम्म मात्रै थियो भिडियो। त नेक्स्ट भिडियोमा फेरि अर्को भिडियो लिएर आउँछु जुन कि इम्पोर्टेन्ट छ। त साथीहरू धेरै भिडियो अपलोड भइसकेको छ, तपाईँहरू च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। तबसम्मको लागि हस्, धन्यवाद, टेक केयर।